आज अभिनय गर्नुभएको छ,
एकदम एकदम खुसी लागेको छ।
खुसी लाग्छ।
हजुर
सधैँ आफै गाउने, अब अहिले चाहिँ अर्को गीतमा नाच्न थाल्नु भएको छ।
हजुर, अब पछि पछि आफ्नै गीतमा।
यो गीतमा कसरी जुरेको गीतमा तपाईँलाई नाच्ने अवसर बारेमा भन्नुहोस्।
हजुर, अब दाजुसँग उहाँ दमौलीमा भेट भएको, अनि उहाँ र म सँगै चितवन आयौँ। अनि त्यसपछि यसो हेर्दै जाँदा साइनो पनि जोडिँदो रहेछ। अनि त्यसपछि अनि हामी दुईजनाको भेट भएपछि अनि त्यसरी यस्तो भएको हो।
कमलाको स्वरमा यो 1 2 1 2 गीत कस्तो गाउँ रहेछ?
गाउन मलाई आउँदैन,
आउँदैन? आउँदैन पक्का?
हल्का हल्का आउँछ। तपाईँ पहिला उठाउनु अनि म पनि भन्छु।
पहिला तपाईँ उठाउनु न।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिई अम्बा फलिरहेको रहेछ।
1 2 1 2 म पनि 1 2 1 2 म पनि
जुन कमेडी हो के? 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर। ताली बजाउनु न, लान्छु तिमीलाई भाइ
दोहोऱ्याइतिर हो टेकमा होइन, त्यसमा चाहिँ राम्रो भएछ भन्ने मलाई चाहिँ एकदम विश्वास लागेको छ। र मैले त्यो चाहिँ फाइनल टेक गरेपछि त्यो केही पनि हेरेको छैन। अब अडिट पछि रिलिज पछि नै हेर्नु पर्ला आफ्नै। यसमा चाहिँ अब नायक भन्नाले नायक होइन भन्नाले मोडलमा केटामा म छु र मोडलिङमा चाहिँ करुणा श्रेष्ठ म्याम हुनुहुन्छ,
अनि कमला घिमिरे,
कमला घिमिरे।
म्याम हुनुहुन्छ।
म्याम हुनुहुन्छ।
कमला घिमिरे,
अनि कमला घिमिरे अनि दीक्षा।
दीक्षा खबरी
कमला घिमिरेलाई अब हामी मोडल भनेर चिन्दा बोलाउँदा हुन्छ?
हुन्छ।
गायिका नभन्ने,
मेरो गीतबाट चाहिँ मोडल भयो क्या
गायिका पनि भन्ने।
अब फेरि म एउटा गीत निकाल्छु पछि पछि, अनि दीक्षा र म मोडलिङ गर्छु।
पहिलो डान्स।
हजुरहरूले हेरिदिनु होला र साथ दिनु होला भन्न चाहन्छु।
तपाईँको त अब त गायिका पनि थपियो, नायिका पनि थपियो। अब कमला घिमिरेको पछाडि मोडल।
गायिका नै कमला।